आज चाहिँ बिहानै म उठेर फटाफट खेत जोत्न जान लागेको। यता साइडमा चाहिँ खेत जोत्ने हलो छ, ऊ त्यो माथिको जग्गामा जान लागेको। फटाफट हतार गरेर हलो र जुहो काँधमा हालियो अनि बिस्तारै गरेर लागियो जग्गाको गन्तव्यतिर। उकालोमा हलो बोकेर ल्याउँदा मलाई त पसिनाले मार्यो। मर्ने गरी गोरु कुदेर त हजुरआमाले दुःख दियो। हेर्दा त इमान्दार गोरु, तर धेरै दुःख दिनेवाला टाइपका रहेछन् फटा। अरू बेला चोर्न जान सक्ने गोरु अहिले चाहिँ जति हप्काए पनि जान नसक्ने। धेरै सङ्घर्ष गरेर गोरुलाई चाहिँ अहिले जग्गामा ल्याइयो। हजुरआमाले जग्गामा सिमी छर्न लाग्नुभयो, म पनि छर्छु भनेर मागेको दिनु भएन। साइडमा गोरु चर्दै, यता चाहिँ हजुरआमा सिमी छर्दै। कस्तो बबाल मिलेको है। हलो जुहो जोतेर बल्ललाई म चाहिँ बाँधै। पुरै जग्गा जोतेर भ्याइयो। हलो जुहो खोलेर पनि यता जग्गामा राखेको। साइडमा हरियो घाँस पलाएको रहेछ, त्यस कारणले गोरुहरू चाहिँ मजाले चर्दैछन्। जोतेको कस्तो देखिएको छ भनेर हेरेको एकपटक, तर राम्रो देखेको रहेछ। आज यस्तो राम्रो भ्यू कसरी आएको के आकाशमा? के गर्छौ र गाइज, घरको जिम्मेवारी काँधमा बोकेपछि हलो जुहो त बोक्नै पर्दो रहेछ। दुई छाक खाना खानाको लागि पनि हलो जुहो बोक्नै पर्दो रहेछ। हलो जुहो बोकेर घरमा फर्के। Keep supporting and bye.